जगतको महान मालिक परमपिता परमेश्वरलाई लाखौँ करोडौँको धन्यवाद व्यक्त गर्छु। म मसीह येशू बोल्नुहुने। त्यसै गरेर आत्मामा ईश्वर हुनुहुन्छ, संसार खोज्नु पर्दैन भन्नुभयो हुने हाम्रो आदरणीय आमा बुवा पोखराको प्रकाश सर, सुशीला म्याम, उहाँको होल फ्यामिलीलाई म व्यक्तिगतको तर्फबाट टाढैबाट नमन। परमेश्वरको भरिपूर्ण आशिष बसाइसक्नुभयो। त्यसै गरेर पोखरासम्म धाउनुभयो, ल्याउनुभयो परमेश्वरको बिरुवा। आजकै दिनमा यति महिमाको सञ्चालक गर्नुहुने हाम्रो आदरणीय आमा बुवा नै हुनुहुन्छ। चारैजना मेबी शाखा बसपारा गेरिया यही स्टोरीबाट हाम्रो Raju Shrestha sir, Hema Lama ma'am, Raju Adhikari sir, Kalpana म्यामको होल फ्यामिलीलाई म यही स्टोरीबाट परमेश्वरको भरिपूर्ण आशिष बसाइसक्नुभयो। त्यसै गरेर दायाँ बायाँ बस्नुहुने लिडर सर म्याम, साथमा साथ हातमा हात दिएर बस्नुहुने सर म्याम र हाम्रो सङ्गीतकर्मी विश्व विनोद सरको टिम र क्यामेराको सर र काउन्टरको बाबा आमा, गेटमा बस्नुहुने सर म्याम र साथै साथमा मलाई शुभको समाचार सुनाउनु हुने शर्मिला परेल बहिनी र ल्याउनु हुने रिता श्रेष्ठ, मेरो अगुवा पहिलो अगुवा भएर मलाई आत्माको भोजन खुवाउनु हुने मेरो गङ्गा उप्रेती म्याम यहीँ हुनुहुन्छ। र साथै साथमा हाम्रो परमेश्वरको आत्माबाट जन्मिनु हुने आत्मिक जनप्रति म सुकमाया तामाङको तर्फबाट नमन। परमेश्वरको भरिपूर्ण आशिष बसाइसक्नुभयो। परमेश्वरलाई धन्यवाद। म बोल्ने ईश्वर बोल्नुहुन्छ। मैले पनि चिने मेरो घर परिवारको कारणले। मैले चिनेको भए म यति हिलो घाटमा बसेको बेलामा रोगले कहाँ पुर्याउने बेलामा चिन्थ्यो, तर हाम्रो आमाको गर्भमा रच्न रच्ने भन्दा पहिला हामीलाई चिनेर राख्नु भएको भएर यो उमेरमा यो बेलामा परमेश्वरले चुनेर ल्याउनु भयो, होइन? परमेश्वरको महिमाको निमित्त ल्याउनु भयो। बोझले थाकेको बेलामा कहाँ जाउँ, कहाँ गएर उतार पाऊँ भन्ने बेलामा भौतरेर हिँड्ने बेलामा शर्मिला बहिनीले स्वर्गको वचन छर्काउनु भयो, दिदी मेबी शाखामा सन्चै छ, सत्य केन्द्र नेपाल छ नि, त्यहाँ जानु न उतार हुन्छ। तर मैले भने उहाँलाई पैसै दिन्छु लैजानु, तर उहाँको यस्तै आवश्यकता थियो, बिचरा ल्याउनु सकेन। ल्याउनु भयो रिता श्रेष्ठ म्यामले, परमेश्वरले चुनेर ल्याउनु भयो। म पनि 3 वर्षको अन्तरालमा भर्खर भर्खर ताता तोते बोल्दैछु। परमेश्वरलाई धन्यवाद, होइन? श्रीमान कुलतमा फसेको थियो, 3 भाइ छोरा थियो, लथालिङ्ग भएको थियो, आफूलाई हेर्दैन थियो। त्यतिखेर श्रीमान कुलतमा फसेर रोडमा झिङ्गा फान्गाएर सुत्ने थियो। त्यतिखेर हाम्रो के दोष थियो र? दोषी त ऊ थियो, हामीलाई दोषी बनाउनेवाला थियो, होइन? अहिले परमेश्वरको महिमा, परमेश्वरको यति रहेको दाना भन्दा पनि थोरैमा विश्वास गरेर यो मन्दिरमा प्रवेश गर्दाखेरि अहिले श्रीमान उच्चमा राखिदिनु भएको छ। छोरा 28,000 तलब खाने छोरा छ, त्यो तलब खाएर 3,10,000 ऋण पनि तिर्यो। अहिले आमा बाउको सेवा गरेर बसेको छ। अस्ति दुई भाइ छोराले स्कुटी पनि किनिदिनु भएको छ, त्यही स्कुटीमा पठाउ गर्छ, अलिअलि घरमा खर्च दिनुहुन्छ। अनि त्यसै गरेर हालत नआउने होइन, आउँछ हजुर। हामीलाई परमेश्वर चिन्नुको निमित्त म अस्ति डेङ्गु लागेको 3 चोटि, पोहोर साल 2 चोटि, यसपालि डेङ्गु लागेको 1 चोटि। तर डेङ्गु लागेको जस्तो देख्छ त? देख्दैन नि। ईश्वर आत्मामा भएपछि पिता यो जीवन तपाईँमा होस्, मेरो जीवन मरे पनि बाँचे पनि तपाईँको साथमा होस् भन्ने बित्तिकै त्यो दोस्रोवाला कहाँबाट झर्छ त? झरेरै जान्छ, बस्दैन हामीसँग, होइन? हो, त्यसैले आत्मविश्वास गर्नुपर्छ। अनि मलाई पनि घाँटीमा यता घोट्ने उता घोट्ने, त्यो शैतान मेरो बस्ने यो पवित्र भवनमा बस्ने होइन, यो पवित्र शरीरमा तेरो बस्ने अधिकार छैन। त्यो जहाँबाट आउँछ पूर्व पश्चिम जहाँबाट आउँछ त्यतैबाट जा भन्ने बित्तिकै हटाउने बित्तिकै त्यो गइयो। हामीसँग बस्ने अधिकार छैन, त्यस्तो छैन। अब ढुक्क होस्, जहाँ ढुक्क त्यहीँ सुक्क हुन्छ। अहिले मेरो श्रीमान जहिले महिमा आउँछ त्यस्तै हुन्छ। अस्ति चाहिँ मैले 2-3 चोटि चङ्गाइदिएपछि मजाले अहिले कस्तो मजाको भएको छ। परमेश्वरलाई।
धन्यवाद। येशू मसीहको नाउँमा मेरो गवाई वचन यत्तिकै हो। हजुरहरूलाई गवाई भइसक्यो, आशिष मिलिसक्यो। मलाई पनि हजुरहरूको गवाई वचनले मलाई आशिष मिल्यो। मेरो अझ उच्च उन्नति प्रगति आउँदै छ, परमेश्वरले दिनुभएको छ, त्यो गवाई प्रकट गर्छु म। अब म भजन एउटा गाउनु मन लाग्यो। अस्ति नै जनहरू हाँस्नुभएको थियो, त्यसै भजनलाई अहिले संसारमा के भइरहेछ, दिन प्रतिदिन भूकम्प आएर संसारिक मान्छे डराउँछ, हामीलाई थाहा हुन्छ त? हुँदैन। त्यसैले हे दिनुहुन्छ ईश्वरले सन्तानको उपमा, दिनुभएको छ ईश्वरले सन्तानको उपमा, मानिसको राक्षसको रूपमा संसार ढाक्न सकौला, आफैलाई ढाक्न सक्दैन, जहाँ ईश्वरको वासमा छ, असत्यको नाशमा छ, ईश्वर ढाक्न सकौला, असत्यको नाशमा छ। ए भातछल गर्नु अरूलाई।
परम पिता परमेश्वरलाई करोड करोड धन्यवाद छ गुरु यीशु मसीहको नाममा। परमेश्वर पितालाई शिरमाथि हात राखेर जोरदार ताली ईश्वरलाई धन्यवाद छ यीशु मसीहको नाममा। हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एक मात्र सच्चाइ है त हजुर। यसमा ईश्वरलाई धन्यवाद छ यीशु मसीहको नाममा। ईश्वरी मार्का भजन मण्डल सच्चाइ केन्द्र नेपाल, हाम्रा देश विदेशका अग्रज अगुवा हुनुहुन्छ प्रकाश सर हजुर र सुशीला म्याम हजुरको समस्त घर परिवारलाई टाढै भए पनि म शिर झुकाएर नमस्कार गर्न चाहन्छु। यसमा ईश्वरलाई धन्यवाद छ यीशु मसीहको नाममा। यहाँको सर म्यामलाई त खासै म भर्खर पहिलोचोटि आएको, ईश्वरलाई धन्यवाद छ। चारैजना सर म्याम हजुरलाई म शिर झुकाएर नमस्कार गर्न चाहन्छु। वाद्यबाजा बस्ने सर हजुरलाई पनि म शिर झुकाएर नमस्कार गर्न चाहन्छु। क्यामेरामा बस्ने सर हजुरलाई पनि म शिर झुकाएर नमस्कार गर्न चाहन्छु। यहाँ सञ्चालक म्यामलाई पनि म शिर झुकाएर नमस्कार गर्न चाहन्छु। यसमा ईश्वरलाई धन्यवाद छ यीशु मसीहको नाममा। मेरो घर धादिङ माधवेशी वडा नम्बर 11मा म यो सच्चाइमा प्रवेश भएको चाहिँ यो फाउनको 25 गते 7 पुरा पुगेर 8 लाग्छ होला, घटीबढी भयो त्यो पनि परमेश्वरलाई थाहा छ। यसमा ईश्वरलाई धन्यवाद छ यीशु मसीहको नाममा। जब त मान्छे जति दलदलमा फस्छ त्यति परमेश्वर चिने होइन त हजुर। हामी पहिला हामीलाई दुख बिमारी हुँदा त हामी चाहिँ ईश्वर चिनिँदैन थियो, यत्तिकै पुग्छ भनेर हिँडिन्थ्यो। जब त दलदलमा फसेर चाहिँ लास्टै स्टेपमा भएपछि हामीले ईश्वर चिन्ने होइन त हजुर। हो नि। यसमा ईश्वरलाई धन्यवाद छ यीशु मसीहको नाममा। हेर्नुहोस्, पहिला मेरो पनि एकदम दुःख कष्ट पोख्नु त 7 दिन 7 रात भने पनि नसकिने छ, तर किन टाढाबाट आएको म थोरै मात्रा बोलेर यहाँको म्याम सरको वचन लिएर मेरो राज्यमा पनि, मेरो राज्य त होइन परमेश्वरको राज्य, यसमा ईश्वरलाई धन्यवाद। मलाई छर्नुपर्छ, यसमा ईश्वरलाई धन्यवाद छ यीशु मसीहको नाममा। भनेदेखि हेर्नुहोस्, मेरो घरमा कस्तै कष्ट, आपदै आपद, दुःखै दुःख, यतिसम्म दुःख परेको थियो भनिकन मैले ईश्वरमा चिन्दाखेरि कति गाह्रो भएको थियो। मैले एक डल्लो ढेँडा खान पनि हजुर धौ धौ गुन्द्रुकको ढेँडा खान धौ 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 भएर चाहिँ म रोएर हिँड्न पर्थ्यो पनि जब त सच्चाइमा मैले पाइलो टेकेँ त्यहाँदेखिबाट के खाउँ र के लाउँ, घरमा सुख शान्ति आनन्द छाइदिनु कसले भयो? हाम्रा परमेश्वर पिताले। यसमा ईश्वरलाई धन्यवाद छ यीशु मसीहको नाममा। किन भनेदेखि महिलाको व्यथा महिलालाई थाहा हुन्छ, पुरुषलाई त थाहा हुन्न होइन त हजुर। हामी धेरै महिला छौँ नि, मेरो घरमा त सुख शान्तिमा समृद्धि आनन्द छाइयो भने मेरो जेठाजुको घरमा पिरै पिरको भारी थियो, बोकेर बोकिन नसाध्य, थामेर थामिन नसक्ने, त्यस्ता त्यस्ता चाहिँ व्यवहार थियो भनेदेखि जब चाहिँ उहाँले भन्नुभयो बिहे गरेको चाहिँ 18 वर्ष हुँदासम्म बच्चा नहुँदा कतिको महसुस हुन्छ त महिलाहरूलाई भन्नुहोस् त हजुर, कति रुन कति पीडा आउँछ त हामीलाई, आउँदैन त हजुर। धारा गयो के भन्ने, राँगो भयो नि यसलाई काटेर खानुहुन्थ्यो, खसी भयो नि बेचेर चाहिँ यसलाई पैसा लिनुहुन्थ्यो। यो थारीको त अनुहारै हेर्नुहुन्न, यो अपुत्रेको त मुखै हेर्नुहुन्न भने त्यस्ता त्यस्ता स्वभाव, त्यस्ता त्यस्ता दवा सासी के भन्नुभयो, काकी मलाई त अर्काको छोरछोरी भए पनि मलाई ल्याइदिनुहोस् न, मलाई यस्तो यस्तो दबास गर्यो, म बोक्नै सक्दिनँ, त्यस्तो त्यस्तो भन्नुभयो। मैले भने तिमीले झाँक्री लाउनुसम्म लायौ, डाक्टर देखाउनुसम्म देखायौ, यो थापा थलीमा महिनाको 8,000 9,000को दबाई पनि खाइसक्यौ, तिमीले सबै गरिसक्यौ, तिम्रो ससुरा कारणले तिमी सच्चाइ जान सकेनौ। म जेठाजुलाई भन्छु भन्दाखेरि जेठाजुले के भन्नुभयो, त्यस्तो धर्म त हामी जान्न भन्नुभयो। ईश्वरलाई धन्यवाद पिता, हजुरले छिटै चुनेर ल्याइहाल्नुहोस् है भनेको थिएँ। जस्तो भने त्यस्तै ईश्वरले कसरी चुन्नुहुन्छ त? तर ढुङ्गा मुढाले पुछेर होइन नि, ईश्वर त कहाँ हुनुहुन्छ त? मनमा हुनुहुन्छ, वनमा त होइन नि, होइन र? यसमा ईश्वरलाई धन्यवाद छ। अनिखेर उहाँले भन्नुभयो, त्यहाँबाट मैले भने तिमी सच्चाइमा जाऊ, सच्चाइमा गएपछि तिम्रो गर्व भएन भने काकी यो कुरो त झुटो रहेछ भनेर चाहिँ तिमीले मलाई चाहिँ भन्लौ र तिमी सच्चाइमा जाऊ, यो ठाउँमा बस्न सक्यो भने तिमी तराई जाऊ, सबैको नजर अगाडि तिमी चाहिँ गर्भवती भएन भने मलाई भन तिमीले भनेर यसै मैले भनेको थिएँ। तर मैले भने होइन, ईश्वर भन्नुभएको है। जाने बित्तिकै 18 वर्षमा त हेर्नुहोस्, गएको 5-6 महिना भएन, 3 महिना गर्भवती भएछ, मलाई थाहा भएन। उहाँको त पेटमा कस्तो कस्तो भएर खाना खान मन लागेन रे। अनि बुढा चाहिँ एकदम सोझो हुनुहुन्छ। अनि त्यहाँबाट माइतीले घरले बिहे गर भन्दा पनि मेरोबाट सन्तान भयो भने भएन, म बिहे गर्दिनँ भने मान्छे तिमी जाऊ त एकचोटि परमेश्वरमा त गएछौ, तिमी के भएको हो त? अब पहिला पहिला नै महिना खप्टिने, पहिला पहिला त भात खान्थ्यौ महिना खप्टिने, अहिले चाहिँ किन नखाएको भनेर हस्पिटल जाँदाखेरि त डक्टरले के भन्यो अरे, तपाईँको त 3 महिना गर्भवती भइसक्नुहुन्छ, थाहा पाउनु भएन। यसमा नि ईश्वरलाई धन्यवाद छ, यीशु मसीहको नाममा खुसी खुसी। मैले भने जेठाजुलाई भने तपाईँको ढुङ्गा मुढा त कुल भएर के भयो त? जेठाजुलाई मैले यस्तो भने भन्दाखेरि हो बुहारी, म चाहिँ अब सबै यो ढुङ्गा मुढा सबै डोका लगाएर बगाइदिन्छु, ढुङ्गा मुढा सबै देउता अर्काले चलायो तपाईँको देउता भन्छ, ढुङ्गा मुढा डोका हालेर आग्रा खोलाको टुप्पामा लगेर घबराक्क डोकामाबाट खनाएर घर परिवार सबै बस्यो, एकदम राम्रो बस्यो। यसमा नि ईश्वरलाई धन्यवाद छ, यीशु मसीहको नाममा भनेदेखि। अस्ति यही फाउनको 10 गते हेर्नुहोस् त बाबु पाउनुभयो। हेर्नुहोस् सुशीला म्यामले भनेको त्यही भएर हामीले वचन, तर वचन खान आउँछ बिना तालीमा, हामीले वचन बुझिसकेर दिमागमा राखेपछि मात्रै ताली पड्कनु है। ईश्वरलाई धन्यवाद छ यीशु मसीहको नाममा, किनभने हामी सबैजना वचन खान आइरहेको छ है त हजुर। त्यो वचन दिलो दिमागमा राख्नुपर्दो रहेछ भन्ने कुरा पहिला मलाई पनि थिएन, तर पहिला स्टेजमा चढ्दाखेरि मेरो हातले यसरी काम्दा काम्दा दुई हातले अठाउँ यत्तिकै हुन्थ्यो भने अहिले म जुनै चाहिँ किन सुशीला म्याम र प्रकाश सरको वचन म धेरै हेर्छु, धेरै हेर्छु र पोखरा साइडमा म धेरै गइरहन्छु। अस्ति नस्ति त महिना दुईचोटि पनि गएको थिएँ। अहिले घरमा यस्तो समस्या त भन्नुहुन्न हुनुहुन्छ होइन, उहाँलाई नि यसो हेर्नु पऱ्यो। ईश्वरलाई धन्यवाद छ यीशु मसीहको नाममा। के भन्नुभएको थियो भने त्यो दिमागमा मैले फर्स्टचोटि शिक्षा लिन जाने बेला मैले त्यो दिमागमा सोचिरहेको थिएँ, तर बच्चा पाएन, मेरो दाजुभाइ बोलेन, दिदीबहिनी बोलेन भनेर हामी धेरै चिन्तित गर्छौँ नि। हाम्रो बुढा बोल्नु भएन, टाढा हुनुभयो भनेर चिन्तित गर्छौँ नि। नाइ, त्यो होइन, सबै टाढो भएर के त हाम्रो परमेश्वर त नजिक हुनुहुन्छ होइन त हजुर। यसमा ईश्वरलाई धन्यवाद छ यीशु मसीहको नाममा पनि। यो 10 गते बाबु पाउनुभयो, सुशीला म्यामले भन्नुभएको थियो तल ढिलो आउँछ कडा आउँछ भन्नुभएको थियो। बाख्रा र हात्ती एउटै महिना गर्भवती हुनुभएको थियो अरे होइन त हजुर? सुन्नुभयो होला हजुरलाई पनि यो वचन होइन। एउटै महिना चाहिँ गर्भवती हुँदाखेरि बाख्रीले के भन्नुभयो अरे, हात्ती तिमी र म त एउटै महिना गर्भवती भएको थियौँ, म त पाइसकेँ, तिमीले त खै त भनेर बाख्राले जवाफ दिनुभएको थियो अरे। हेर्नुहोस् है। अनि हात्तीले के भन्नुभयो अरे भने तिमी त 6-6 महिना ब्याउनुहुन्छ, तिम्रो बालबच्चा त अब काटकुट पनि हुन्छ, हाम्रो त लास्ट आउँछ ढिलो आउँछ, जीवनै थकिने भनेर त दुनियाँ हेर्नुहोस् त, दुनियाँ राज्य हल्लाउने 40 वर्षमा छोराको आमा हुनु पाउँदा कति खुसी हुनुहुन्छ त हजुर। होइन त? परमेश्वर नचिने भएदेखि त्यो पनि नपाउँथ्यो। तन्तरी र मन्तरीले त कति टुनामुना लाउँछ, कालो पिर र कालो मुसाले हामीले झनै खान्छ होइन त हजुर। हामीले कति ढुङ्गा मुढो पोसेर हिँडेको थियौँ। हेर्नुहोस् त, 7 वर्षदेखिबाट गीतको कलाकार भनौँ कि के भनौँ, घिन्तिङ मादल बजा सुनिसाथ भात चटक्कै छोडेर हिँड्ने मान्छे अहिले त घिन्तिङ सिन्तिङ छैन। परमेश्वरको राज्यमा म यसरी हो एकमात्र परमेश्वरको सन्तानलाई भरिपूर्ण आशिष र फेरि परमेश्वरलाई समाचार जोरदार हुँदै म यहाँबाट उदय परमेश्वरको हस् धन्यवाद।
प्रथम शक्तिमान परमात्मा पितालाई म करोड करोडको धन्यवाद गर्छु मसीह येशूको नाममा। हाम्रो यहाँ हाम्रा परमेश्वर पिताका हाम्रा अगुवा अग्रज चारैजनालाई म नमन गरेर नमस्कार गर्छु। र हाम्रा बाहिरबाट आउनुभएको अगुवा लिडर, यहाँ रहनुभएको लिडरजनहरूलाई पनि म नमन गरेर नमस्कार गर्छु। र हाम्रा बाजा गाजामा साथ दिनु हाम्रो सर म्यामहरूलाई पनि म नमन गरेर नमस्कार गर्छु। र पोखरामा रहनुभएका हाम्रा प्रकाश सर, सुशीला म्यामहरूलाई पनि म टाढैबाट भए पनि उहाँहरूको घर परिवारलाई पनि म नमन गरेर नमस्कार गर्छु। र हाम्रा ईश्वर परमेश्वरको सन्तान, हाम्रा प्यारो ईश्वर परमेश्वरको सन्तान जनहरूलाई पनि म नमस्कार गर्न चाहन्छु। र म गवाही भन्न लागिरहेको छु। मैले गवाही मेरै कारणले चिनेको हो। पहिला म यही काठमाडौँ भन्ने ठाउँमा जिन्दगीमा पनि म काठमाडौँ टेकेको थिइनँ। मलाई पाटेघरको टिमर भयो, 1.5 किलोको टिमर झिक्दाखेरि मलाई अपरेसन गर्दा 24 घन्टा बेहोस भएर लड्ने मान्छे मै हो। र ओम हस्पिटलमा आएर मैले अपरेसन गरेँ। म बल्लैले उठेँ। त्यतिखेर म सांसारिकमा थिएँ। पाथिभरा माता मलाई बचाऊ भन्नेसम्म भएको थिएँ। तर अन्तिममा आएर पाथिभरा जान्छु भन्दा भन्दै पनि मलाई ईश्वर चिन्नु रहेछ है, ईश्वर कति महान हुनुहुँदो रहेछ। ईश्वरले मलाई बचाउनु भयो। म अपरेसन गर्न गए जाँदा पनि मलाई यसो हिँड्ने पहिला सार्न पनि म सक्ने स्थितिमा थिइनँ। एक वर्षसम्म म ओछ्यानमा लडेर बसेँ। मलाई मेरो श्रीमानले, मेरा छोराछोरीले अति दुःख पाए। मलाई उठाउँदै बसाउँदै चम्चीले खाना खुवाउनुहुन्थ्यो। मलाई 6 महिना पुग्दाखेरि सुगर पनि लाग्यो। म कति रुएँ, कति कराएँ, म मर्छु होला, बरु मलाई मरेकै बेस हुन्थ्यो, मलाई मर्नु दिएको भए हुन्थ्यो भन्यो। त्यति हुँदा हुँदै म छटपटिरहेको थिएँ, भौतारिरहेको थिएँ। अन्तिममा मेरो अर्जुन तामाङ भन्ने मेरो भाइ हुनुहुन्थ्यो, उहाँ सच्चैमा हुनुहुँदो रहेछ। अर्जुन सरले मलाई, दिदी तपाईँलाई मर्न दिन्न, जहाँसुकै भए पनि म लान्छु भन्नुभयो। उसको भेनाले पनि भने कि भाइ दिदीलाई बचाउने विचार छ भने कहाँ लानुहुन्छ लानुहोस् भन्ने कुरा आयो। त्यस पछाडि म बेलबारी आएर प्रकाश सर र गोमा म्यामको म उहाँहरूलाई अझै पनि हृदयबाट नै म धन्यवाद गर्न चाहन्छु। उहाँहरूले मलाई भन्नु चङ्गाइ गरिदिनु भयो। चङ्गाइ गरेपछि मलाई त त्यहाँ क्रिस्चियन यस्तो सच्चैमा आएर बसेपछि त के गरौँ कसो गरौँ, लडीबडी खेलौँ कि कता भागौँ कि जस्तो भयो है। त्यतिखेर सैताललाई मुस्किल परेको रहेछ, सैताल भाग्नु गाह्रो भएको रहेछ। तर म त्यति हुँदा हुँदै 3 चोटि म सच्चाइ जुट्दाखेरि मलाई फलचङ्गी गराइदिनु भयो है। र अहिले त्यति गर्दै गर्दै मलाई सन्चो भयो। त्यस पछाडि म शाखामा आएँ, जुटेँ। मेरो घर इलाम जिल्लामा हो। मलाई बेलबारी शाखा आउँदा पनि जाँदा पनि 3 दिन लाग्छ। मलाई बर्खा मासमा शाखा आउनु मन लाग्छ, सच्चै आउनु मन लाग्छ। म भिडियो हेर्छु, कति आउँ आउँ लाग्छ, तर म पहाडी क्षेत्रमा भएको कारणले बाटोको अभावले गर्दा म 2-4 महिना जुट्न सक्दिनँ। त्यतिखेर मलाई सैतानले यति चलायो यति चलायो, मलाई पोल्ने दुख्ने, यति मलाई तन्दुरुस्त भएको मान्छेलाई मेरो नानीले बाहिरको लागि पेस गरेको थियो, बाहिरको लागि पनि हुँदैन भन्ने, घरि के हुने। त्यस पछाडि म दसैँ अगाडि पछाडि होला म आएँ। आएपछि नानीलाई पनि लिएर आएँ। आएपछि त है गवाही बताएँ र सच्चैमा आएर ग्रहण सँगै गरेपछि मेरो नानीको नि बाहिरको लागि भटाभट काम भयो। ईश्वर कति महान हुनुहुँदो रहेछ। अहिले म यहाँ मलाई ईश्वरले नै जुटाउनु भएको छ। यो शाखामा आउनु म पोहोर पनि मेरो छोरालाई उडाउन आउँदा आउनु खोजेँ, तर मलाई कति आउँदा पनि मैले पठाउमा कुदेँ, तर यहाँ भनेर एड्रेस लिन सकिनँ। आज चाहिँ मलाई ईश्वरले नै बाटो खुल्ला गरेर देखाइदिनु भयो है। ईश्वरमा जुटेको छु, म यति खुसी छु। म अहिले यस शाखामा आउनुका कारण अहिले ईश्वरले मेरो नानीलाई विदेशको लागि बाटो खुल्ला गरिदिनु भएछ। आइतबार र सोमबारको दिन उडान टिकटको अर्डर दिनुभएको छ। त्यस भएर मेरो नानी पनि सँगै ल्याएको छु। ईश्वरले धेरै धेरै नै आशीर्वाद वर्षाइदिनु भएको छ। यसभन्दा अगाडि म योभन्दा 6-7 महिना अगाडि म बेलबारी शाखामा म त्यहाँको लिडर हो, त्यहाँ जुटिरहन्थेँ। म 81 बिरामी भएँ। मेरो गाला सुन्नेर मलाई अपरेसन गर्नुपर्छ भन्यो। प्रकाश सर र आउनुभयो हस्पिटलमा, पिता तपाईँलाई केही हुँदैन भन्नुभयो। मलाई डक्टरले भन्नुहुन्थ्यो यति चिर्नुपर्छ तर तपाईँको मुख बाङ्गो हुन्छ भन्ने कुरा गर्नुभयो। 23 दिनसम्म मेरो मुख आ भएन, पानी पनि छिरेन। अनि मैले भने डाक्टर साहेब, मैले मनमा भने ईश्वर हे प्रभु तपाईँको सन्तान छ भने मलाई बचाइदिनुहोस्। डाक्टरले मलाई यसो भनेको छ भने म रुँदै प्रार्थना गर्दै बस्थेँ, उठेर हिँड्ने स्थिति थिएन। त्यति भन्दा भन्दै भन्दा भन्दै डाक्टरले अन्तिममा अपरेसन कोठामा लानुभयो। लाँदाखेरि तपाईँको अपरेसन गर्नु पर्दैन भन्नुभयो, ईश्वरले बचाउनु भयो। त्यति गर्दा गर्दै तर औषधि गर्दा गर्दै त्यति हुँदै नै म धेरै धेरै पीडा दलदलबाट मैले आफ्नो ईश्वर चिनेँ। म धेरै अहिले बाँचेको छु। अहिले बेलगाडी शाखामा म जुट्न पनि मलाई गाह्रो हुन्छ र पनि म धाएर भए पनि गर्छु। मलाई यो ठाउँमा आउनु पनि मलाई ईश्वरले बाटो देखाइदिनु भयो। अहिले समयको पनि ख्याल राख्नुपर्छ मैले है। हजुरहरूले अब ईश्वर सन्तान भनेको सबै चिनजान भरे हो। मेरो गवाहीले हजुरहरूलाई दबाई होस्, हजुरहरूको गवाहीले मलाई दबाई होस्। ईश्वरलाई धन्यवाद।
धन्यवाद गर्छु परमपिता परमात्मालाई करोड करोड धन्यवाद गर्छु। मसीकना बेलबारीको म्यामलाई।
अनि बिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। पोखरामा हुने सर म्यामलाई यहीँबाट नमन भन्न चाहन्छु। यहाँ हुने परमेश्वरका पवित्र सन्तानलाई आफ्नो आफ्नो ठाउँबाट कार्य गर्न हुने सबै पवित्र सन्तानहरूलाई पनि यहीँबाट नमन भन्न चाहन्छु। यहाँ हुने मैती शाखामा हुने चारैजना अग्रजहरूलाई पनि नमस्कार भन्न चाहन्छु। मलाई शुभको समाचार सुनाउनु भयो मेरो दिदी भिनाजुले, चङ्गाई गरिदिनु भयो गङ्गा उप्रेती म्यामले ग्रहण गरिदिनु भयो, चङ्गाई गरिदिनु भयो राजेश श्रेष्ठ सरले। उहाँहरूलाई पनि परमेश्वरको भरिपूर्ण आशिष। मैले ईश्वर चिने त मेरै कारणले मलाई हरेक रोग थियो। म सदा सर्वदा 3 दिन उठेर हिँड्यो भने 4 दिन सुत्नु पर्थ्यो। अनि मलाई दिदीहरूले भन्नुभयो कि नानी तिमी त्यहाँ जाऊ, म त यस्तो भएको मान्छे ठिक भइसक्यो, तिमी पनि त्यहाँ जाऊ भन्नुभयो। मैले कति धेरै जेलसम्म टेरिनँ सुनिनँ। पछि मलाई ईश्वरले चुन्नुभयो अनि यहाँ ल्याइदिनु भयो। त्यहाँबाट म आज आएँ भोलि आएँ गर्दाखेरि मेरो टाउको दुख्ने थियो, ढाड दुख्ने थियो, पिलुला फर्केर मैले जहिले राति कपडाले बाँधेर सुत्नु पर्थ्यो। सबै मेरो अहिले यसो मसीमा हट भएर म भला चङ्गा भइसकेँ। अनि हरेक दिन मलाई खाना पनि केही खान मन लाग्दैन थियो। खाना खाए कि त बमिट हुने के हुने हुन्थ्यो, मलाई खाना पनि खान मन लाग्दैन थियो। त्यो पनि अहिले सबै खाना रुचाउने बनाइसक्नुभयो परमेश्वर पिताको पवित्र आत्मालाई। मेरो रोग त सबै येशू मसीहमा हट गराएर म भला चङ्गा थिएँ। आज मलाई नयाँ गवाई दिनुभएको छ परमेश्वर पिताले। हरेक दिन ईश्वरको सन्तान त म मात्रै हो, मेरो घरको फ्यामिलीमा सबैजना संसारिक नै हुनुहुन्छ, दुईटा बाबु बाबा सबैजना संसारिक नै हुनुहुन्छ। त्यही पनि पहिला त मलाई धेरै निन्दा गरेर नजाऊ भन्नुहुन्थ्यो, केही हुँदैन, कति लामा झाँक्री दान हस्पिटल जाँदा त भएन, तिमीलाई त्यहाँ गएर हुन्छ भनेर भन्नुहुन्थ्यो। होइन मलाई हुन्छ, म ठिक भइसकेँ भन्दै आउँदै गर्थेँ। मलाई ठिक बनाउनु भयो, म आज भला चङ्गा छु। उहाँहरूले पनि अहिले रोकटोक गर्नुहुन्न, जाऊ तिमी जाऊ, तिमीलाई ठिक हुन्छ, तिम्रो विश्वासले तिमी जाऊ भन्नुहुन्छ। अहिले रोकटोक गर्नुहुन्न। अनि ममा हरेक कार्य सबै यो रोगहरू सकिसक्यो। अनि उहाँहरूलाई मलाई नसकेर शैतानले मेरो बाबुहरूमा हालत ल्यायो, बाबुहरूमा हालत ल्यायो। अस्ति शनिबार म ईश्वरको महिमामा आउन सकिनँ, उहाँहरू सबै संसारिकमा, म मात्र ईश्वरको सन्तान थिएँ। अनि पिकनिक जाने भन्नुभयो, हुन्छ भने। अनि मैले नजाने भन्दाखेरि त तिमी त उहाँ सच्चाइ जानुपर्छ, किन जानुहुन्थ्यौ भन्नुभयो। होइन हो म जान्छु भने। अनि त्यस भन्दाखेरि के भन्यो भने बाबुले मम्मीको त ईश्वर ईश्वर भएपछि सबै गरिदिनुहुन्छ, हामीसँग के हुनुहुन्थ्यो र भन्नुभयो। अनि त्यसो भन्दा त ल ठिकै छ नि त ईश्वर, म अब उहाँहरूले निन्दा गरेको होइन, उहाँको प्रशंसा गरेको हो, म आज हजुरको महिमामा जान नसकिने अब जान्छु नि त, ईश्वर मलाई हजुरद्वारा नै भन्नुभएर होला भनेर म बाबुहरूसँग त्यस्तो वचन आफूसँगै खेलाउँदै अनि गएँ। गएको त ल बच्चाहरूको त्यो दिन शनिबार पनि अहिले 10को टेस्ट चलिरहेको रहेछ। अनि बाबुले भन्नुभयो मम्मी मेरो बिहान मिल्दैन, दाइलाई भन्नु न, दाइ पछि जान्छ, मलाई लिएर जाऊ न भनेर भन्नु, तपाईँहरू गाडीमा जानु भन्नुभयो। अनि हुन्छ दाइले नि भन्यो हुन्छ भाइ र म स्कुटरमा आउँछु, मम्मीहरू गाडीमा जानु भन्नुभयो। अनि छोडेर गएँ, हुन्छ भनेर ऊ 9 बजेपछि निस्क्यो। अनि हामी चाहिँ पिकनिक जर्सिङ पौवा भन्ने ठाउँमा जाने भनेर दुईवटा गाडी थियो, गयौँ।
अनि गइसकेपछि बाबुको 9 बजे सकिएछ। अनि ठुलो बाबुले लिएर गयो। लिएर जाँदाखेरि हामी उहाँ पुगेकै छैनौँ। भर्खर त्यो रिसोर्टमा पुगेर मैले साथीहरू कोही हेर्न पाएको थिइनँ। मलाई त खबर के हो भने ईश्वर बाबुहरूको दुइटै एक्सिडेन्ट भएर हस्पिटल भन्छ। परमात्मा म यो कसरी सुनौँ भनेर धन्यवाद मात्रै भन्न आएछ, म केही थाहाको छैन। ईश्वर हजुर हुनुहुन्छ है, हजुरले जसरी हजुरको सन्तानलाई सृष्टि गर्नुभएर जस्ता सकुशल बनाउनु भयो, यो पनि हजुरले नै हजुरद्वारा नै हो है। म केही जान्दिनँ, मैले केही देखेको छैन, म त हजुरको सन्तान हो, उहाँहरूलाई पनि रक्षा सुरक्षा राख्नुहोस् है भनेर मागेको थिएँ। त्योभन्दा भन्दै तुरुन्त आउनुहोस्, बाबुहरू दुईवटा हस्पिटल लैसके, तपाईँ कहाँ हुनुहुन्छ, एक्सिडेन्टले बाबुहरू त निराश छन् भनेर भन्नुभयो। फोन गयो, त्यहाँबाट त्यो ठाउँमा नपठाओ पाउँछ न के पाउँछ थाहा छैन। त्यहाँबाट मागेँ, त्यहीँ बसेर अरूहरूले मेरो मुखमा हेर्नु भएको छ, मागेँ ईश्वर म केही जान्दिनँ, म त यो माथि कहाँ हो कहाँ छु, हजुरको हातमा छ बच्चाहरू, कसरी उपचार गराउनुपर्छ कि के गर्नुपर्छ, स्वर्गीय दूत हजुरले नै खडा गरिसक्नुभयो परमेश्वर धन्यवाद भन्दै प्रार्थना गरेर एकछिन भुइँमा बसेको थिएँ। पठाउ पनि त्यहीँ भेट्नु भएछ, बोलाउनु भयो, आएँ। त्यहाँबाट म अन्य भाषा गर्दै म प्रार्थनामा बसेको छु। परमात्मा मैले त त्यो छोराहरूलाई हजुरको हातमा सुम्पेर आएकी थिएँ जस्ताको तस्तै, अहिले मैले देख्दा पनि घाउ चोट केही हुनु हुँदैन है, मैले देख्दा त हजुरद्वारा देख्नुपर्छ भन्दै मागेर आएको थिएँ। यहाँ आउँदा त बाबु साधन हेर्दा त बाबुहरूलाई मैले बोलाउन सक्ने स्थिति नै थिएन। आउँदाखेरि त बाबुको यहाँ हात अलिकति फुटेको रहेछ, त्यो पनि पिता हजुरले जोगाउनु भयो भने सानो बाबुको त यो घाउहरू कि यो पनि केही होइन, हजुरले तयार पारिसक्नु भयो, त्यही दिन डिस्चार्ज गरिदिनु भयो हस्पिटलले। आज रेस्टमा हुनुहुन्छ बाबुहरू दुइटालाई स्वर्गदूत खडा गरेर त्यहीँ एक्सिडेन्ट हुने ठाउँमा पनि त्यहीँ आफ्नो मान्छे त्यहीँ एकैछिनमा भेटेर लैजानु भएछ। सबैजना भएर म आउँदा त सबै ठिक्क बनाएर मैले जस्तो मागेको थिएँ, मैले राम्रो देख्नुपर्छ भनेको थिएँ, बाबुहरू उठेर बस्ने योग्यको बनाउनु भएको रहेछ, राम्रो देखेँ यादको साथ परमात्मा हजुरलाई धन्यवाद है भनेर मैले बाबुहरूको नजरमा हेर्न सकेको थिएँ। ईश्वर यो नयाँ गवाई हजुरद्वारै दिनुभएको हो, नत्र त साधन त आज 1 लाखमा पनि बन्दैन, बरु नयाँ आउँछ भन्ने भएको छ, त्यो साधनको केही छैन। मेरो बाबुहरू त्यस्तोसँग हजुरले जीवित राखिदिनु भयो, यसमा पनि म धेरै खुसी छु। यसमा करोड करोड धन्यवाद। यसको मसीको नाममा भन्दै परमात्मालाई अनगिन्ती धन्यवाद। हजुरले दिनुभएका यस्ता ठुला ठुला गवाई परमात्मा हजुर सबैको हजुरलाई दिनुभएका गवाईले मलाई पनि दबाई होस्, मेरो यी गवाईले हजुरहरू सबैलाई दबाई होस्। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु यसो मसीको नाममा।
धन्यवाद गर्दछु परमेश्वर पिता। पोखरामा रहनुभएका दुवै सर प्रकाश सर र सुशीला म्याम र उहाँको फ्यामिलीलाई पनि यहीँबाट सम्मान गर्न चाहन्छु। त्यस्तै गरी पोखराबाट यस बस पार्क मैपीमा लिएर बिउ रोप्नुहुने दुवै राजु सर र कल्पना म्याम, हेमा म्याम, उहाँहरूलाई पनि नमन र सम्मान गर्न चाहन्छु। त्यस्तै गरी यस मैपी शाखामा रहेर लिडरको जिम्मेवारी वहन गरिरहनुभएका सम्पूर्ण सर म्यामहरूलाई पनि नमन भन्न चाहन्छु। त्यस्तै गरी म्युजिक टिममा रहनुभएका सम्पूर्ण सरहरूलाई पनि यहीँबाट सम्मान गर्न चाहन्छु। त्यस्तै गरी ढोकामा रहेर आफ्नो जिम्मेवारी वहन गरिरहनुभएका, टेबलमा रहेर आफ्नो जिम्मेवारी वहन गरिरहनुभएका र क्यामेरामा यहाँको भिडियो जस्ताको तस्तै क्यामेरामा कैद गरिरहनुभएका सम्पूर्ण सर म्यामहरूलाई पनि सुसम्मान गर्न चाहन्छु। मलाई ईश्वर सत्य हुनुहुन्छ भनेर चिनाउनु हुने मेरो आफ्नै श्रीमती, त्योभन्दा अगाडि म सांसारिकमा हुँदै गर्दाखेरि म मेरो श्रीमतीलाई यहाँ गेटमा लिएर छोडेर म घर फर्किन्थेँ। म त्यतिखेर बाइकमा ड्राइभ गर्दाखेरि यहाँ लिएर छोडेर फर्किन्थेँ। अनि मलाई लाग्थ्यो कस्तो खालको ठाउँ होला भन्ने लाग्थ्यो। सुरु सुरुमा त मलाई यो क्रिस्चियनै रहेछ भन्ने लाग्थ्यो, तर वास्तवमा मैले बुझ्दै जाँदाखेरि होइन रहेछ। त्यस पछाडिबाट मलाई उहाँले पनि फेरि कहिले पनि जानुपर्छ आउनुपर्छ जानुपर्छ भनेर कहिले पनि मलाई प्रस्ताव गर्नु भएन। सिर्फ उहाँले मलाई पुऱ्याइदिनुहोस्, तपाईँ फर्किनुहोस् यति भन्नुहुन्थ्यो। पछिबाट सबै कुरा बुझ्दै गएँ, हेर्दै गएँ, सुन्दै गएँ। युट्युबमा धेरै सुन्नुहुन्थ्यो अनि मैले पनि उहाँले सुन्दै गर्दा सुन्थेँ। त्यस पछाडि बुझ्दै गएँ।
सत्य ईश्वर चाहिँ यहाँ रहेछ भन्ने मैले बुझेँ। अनि आज म पनि यस मैती शाखामा आएर जुड्छु। म अलिक टाढै बस्छु, तर त्यता पनि छ, तर मलाई त्यहाँभन्दा यहाँ मजा लाग्छ आउनको लागि, टाढै भए पनि। किन हो किन मेरो मनले अन्त जानै मान्दैन, त्यही भएर म यहीँ आउँछु अनि आइरहेको छु। र म यहाँ आउँदै गर्दाखेरि आउनुभन्दा पहिला धेरै समस्याहरू थिए शरीरमा। त्यो समस्या जब म यहाँ आएँ त्यस पछाडिबाट केही हदसम्म कम हुँदै हुँदै गए, अहिले धेरै कम छ। र मैले भन्नु खोजेको के भने विभिन्न समस्याहरू आइरहेको हुन्थ्यो त्योभन्दा अगाडि, अहिले त्यो समस्याहरू छैन। केही समय अगाडि यहीँ चम्मती चोकमा मेरो बाइकमा एक्सिडेन्ट भयो। म आफैले ड्राइभ गरिरहेको थिएँ, मभन्दा पछाडि सांसारिकको सर हुनुहुन्थ्यो। एक्सिडेन्ट भयो, करिब बिहानको 7 बजीको टाइम थियो। त्यो टाइममा हामी यता बल्खुतिर जाँदै थियौँ, त्यतिखेर एक्सिडेन्ट भयो। जो एक्सिडेन्टमा चाहिँ म र मेरो एकजना साथी थियो। साथी मेरो बाइक को अगाडिको भाग, अहिले म्यामले पनि भन्नुभयो, अगाडिको भाग केही पनि थिएन, सबै झडाम झिरिम बनाएको थियो। अनि मेरो पछाडिको साथीलाई हस्पिटल भर्नासम्म भयो, तर मलाई चाहिँ एउटा चोट पनि लागेन। ताकि मेरो अगाडि मैले चस्मा लगाएको थिएँ, चस्मा र हेलमेट लगाएको थिएँ, हेलमेटको भाइजर फुट्यो, मलाई केही पनि भएन। मेरो साथी चाहिँ भर्ना भए। त्यस पछाडि अनि उहाँ त्यहाँनिर लगभग डिस्केस पनि पऱ्यो। अनि चौकीबाट सरहरू आउनुभयो, सबै कुरो हेर्नुभयो, बुझ्नुभयो। एक्सिडेन्ट लगभग दुईजनाको, मेरो पनि कम गल्ती थियो, किनभनेदेखि अलिकति म पनि स्पिड थिएँ, उहाँ पनि स्पिडमा हुन्थ्यो, तर मैले चाहिँ रियलमा भन्दा उहाँ आएको देखिनँ। किन न्युटन टर्निङ पोइन्टमा थियो, टर्निङ पोइन्टमा देखिनँ गाडी आएको। अनि उहाँको चाहिँ लगभग तपाईँको चम्मती चोक भनेको एकदमै भिडभाड हुने ठाउँ हो, लगभग 70-80को स्पिड थियो रहेछ, म 30को स्पिडमा थिएँ। उहाँले चाहिँ जाँड खाएर रक्सी खाएर चाहिँ ड्राइभ गराएर रहेछ। अनि लास्टमा मापासे चेक गराउँदाखेरि मापासे भेट्यो उहाँकोमा। अनि त्यस पछाडि अटो सबै गाडीहरू बनाइदियो, मेरो साथीको पनि उपचार गरिदियो, सबै कुरा मिल्यो। त्यस पछाडि बाइक निकालेँ, आएँ म, बाइक बनाइदिए पछाडि। अनि त्यस पछाडि फेरि अर्को गवाई छ, नयाँ 3 दिनको मात्रै गवाई छ। मेरो फोन चोरी भयो यहीँ माछा पोखरी बस पार माछा पोखरीबाट, एकदमै फकाइ फकाइ लग्यो जस्तै भयो, हातैबाट फोन चोरी भयो। हजुरहरूको पनि फोन चोरी भयो होला धेरैजनाको होइन। अब मेरो चाहिँ कसरी चोरी भएको थियो भने मैले त्यस फोन चोरी भए पछाडि मैले यहाँ आएर राजु अधिकारी सरलाई पनि भने, यस्तो यस्तो भयो सर, के गर्ने भनेर भने। उहाँले ढुकाउनु सर, भेट्नुहुन्छ तपाईँको फोन भन्नुभयो। अनि मनमा लाग्यो हुन त एउटा सान्त्वना पनि हो भन्ने जस्तो पनि लागिरहेछ मनमा, किन फोन विदेशबाट आएको राम्रै फोन थियो, सान्त्वना पनि हो भन्ने लागिरहेछ। त्यस पछाडि अटो फोन हराएपछि सरले यता यता जानुहोस्, यसो गर्नुहोस् भन्नुभयो। अनि यहाँको भेजराज नेउपाने सर हुनुहुन्छ, उहाँलाई पनि म एकदमै सम्मान गर्न चाहन्छु। उहाँले पनि सकेको सहयोग धेरै गर्नुभएको छ। अनि फोन चोरी, थोरै समय लिएँ मैले, फोन चोरी भयो। त्यस पछाडिबाट फोन चोरी भए पछाडिबाट मैले चौकीमा धाइराखेँ। अनि त्यो फोन चोरी भए पछाडिबाट फोनमा मैले इसेवामा पैसा थियो, कोठा भाडा तिर्छु भनेर राखेको पैसा थियो, अनि आइएमई पेमा पनि पैसा थियो, सबै निकालिदिनु भएछ। पैसा केही पनि छैन, इसेवामा पनि छैन, फोन पेमा पनि पैसा छैन। त्यस पछाडिबाट त्यस्तै त्यस्तै हुँदै गयो। अनि चौकीमा म बुझ्दै गएँ, बुझ्दै गएँ। अनि अस्ति 3 दिन अगाडि चाहिँ चौकीबाट फोन गरेर तपाईँको फोन भेटिएको छ, लिन आउनुहोस् भनेर फोन आयो। 3 दिन मात्रै भइरहेछ होइन, मैले फोन रिसिभ गरेँ। अब चौकीबाट के भन्नुभएको छ भने तपाईँको इसेवाको पैसा पनि फिर्ता हुन्छ, ढुक्कले बस्नुहोस् भन्नुभएको छ। त्यो अब ईश्वरकै हातमा छ। यदि सत्यको धन हो भनेदेखि फर्केर आउँछ, यदि होइन भने जान्छ। म यो विषयमा एकदमै विश्वास गर्ने मान्छे पनि हो होइन। यदि मैले सत्यले लिएको कमाएको भने फर्केर आउँछ होइन। फोन पनि किनभने मैले यही सोचेको थिएँ, मेरो यदि सत्यको धन भने मेरो फोन फिर्ता आउँछ भने चाहिँ आयो। अब इसेवा पैसा सत्यको धन हो भने आउँछ, अहिले पनि म विश्वास छु होइन। र यहाँहरूको गवाईले मलाई दबाई भइसक्यो र मेरो गवाईले हजुरहरूलाई पनि दबाई भइसक्यो भन्दै मेरो वचन के अरे मेरो शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
ईश्वर धन्यवाद परमेश्वर पिता, तिनै लोकको सृष्टिकर्ता परमपिता परमेश्वर, अनगिन्ती अनगिन्ती धन्यवाद पिता। ईश्वर मलाई ग्रहण गरिदिनु भयो राजु अधिकारी सर, मलाई चङ्गाइ गरिदिनु भने म्यामको नाम थाहा छैन पिता।
उहाँलाई पनि भरिपूर्ण आशिष पिता। धन्यवाद पिता परमात्मा ईश्वर, करोड करोड धन्यवाद पिता। ईश्वर मैले परमेश्वर पिता चिनेको मेरै कारणले पिता। म बिरामी थियो संसारिकमा हुँदाखेरि पिता, उहाँ परमेश्वर चिनाउनु हुने मुना बहिनीलाई पनि भरिपूर्ण आशिष। परमेश्वर पिता धन्यवाद धन्यवाद भन्न चाहन्छु पिता। यहाँ रहनुहुने पोखरामा रहनुहुने सुशीला म्याम हजुर, प्रकाश सर हजुरलाई यहीँबाट नमन व्यक्त गर्न चाहन्छु। यहाँ रहनुहुने चारैजना सर म्यामहरूलाई यहीँबाट नमन व्यक्त गर्न चाहन्छु। ईश्वर चिनाउनु हुने सबैजना जनहरूलाई यहीँबाट नमन व्यक्त गर्न चाहन्छु। ईश्वरको सन्तानहरूलाई भरिपूर्ण आशिष। म संसारिकमा हुँदाखेरि धेरै बिरामी हुन्थ्यो पिता। मलाई टाउको दुख्ने, शिरदेखि पाउसम्म सबै दुख्ने पोल्ने सबै थियो पिता। हजुरको महिमा खुट्टा टेकेदेखि पाइला टेकेदेखि पिता भलाचङ्ग बनाइदिनु भयो पिता। धन्यवाद धन्यवाद पिता। ममा श्रीको नाममा पिता परिपूर्ण सबैजनालाई पिता धन्यवाद पिता धन्यवाद। ममा श्रीको नाममा मेरो अस्तिको हप्ता मेरो आमाको नाकबाट रगत आएको थियो पिता। मैले हजुरको महिमा गएर म गान भन्नेछु, गवाई भन्नेछु पिता भनेर मैले आधार सामान उठाइराखेको थियो पिता। त्यो पनि निको पारिदिनु भयो पिता। धन्यवाद ईश्वर महान पिता, अनुग्रही पिता ईश्वर परिपूर्ण आशिष पिता। धन्यवाद धन्यवाद। मेरो आमालाई अहिले भलाचङ्ग छ, निको भइसक्यो, राम्रो भइसक्यो पिता। सबैजनाले विश्वास गरेर आउनुहुने जनाहरूलाई पनि सबैजनाले विश्वास गर्नुहोस् पिता, राम्रो हुनेछ पिता। ईश्वर हजुर हुनुहुन्छ भनेर आउनुहुने जनाहरूलाई पनि यहीँबाट मैले नमन व्यक्त गर्न चाहन्छु पिता, फेरि भन्न चाहन्छु पिता ईश्वर धन्यवाद पिता धन्यवाद। मेरो गवाई यति नै हो। मेरो गवाईले हजुरहरूले सबैलाई दबाई भइसक्यो, हजुरहरूको गवाईले मलाई नै दबाई भइसक्यो पिता। धन्यवाद, नमस्ते पिता।
गर्छु पिता परमात्मा परमेश्वरलाई मसीह येशूको नाममा र पोखरामा रहनुहुने सर म्याम र मैपी शाखामा रहनुहुने चारैजना सर म्यामलाई एकमुष्टमा नमन र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। म मेरो गवाईतिर नै जोड्न चाहन्छु। मेरो ससुरो बुवा चाहिँ अस्ति एकदम सिरियस बिरामी हुनुभएर एक महिना जति वीर अस्पतालमै राखेको थियो। त्यतिखेर चाहिँ बुवालाई एकदमै गाह्रो भएको थियो। उहाँलाई एकदम यो दमको व्यथा भएको कारणले जाडो महिनामा यो पुसको बेलामा चाहिँ धेरै गाह्रो भएको थियो र हामीले वीर अस्पतालमा एक महिनासम्म भर्ना लिएको थियो। त्यतिखेर मेरो परिवारमा चाहिँ म र मेरो छोरा, मेरो मम्मी मात्रै ईश्वरको सन्तान हो, अरूहरू सबै संसारिकमै हुनुहुन्छ। र बुवालाई एक महिनासम्म भर्ना लिएर त्यहाँ एकदम गाह्रो भएको थियो। उहाँलाई एकदम जीवन र मृत्युमा एकदम तडपेर बसेर एकदम गाह्रो भइरहेको थियो र हामी पनि भेट्न गइरहेको, निरन्तर भेट्न गइरहेको थियौँ। त्यतिखेर चाहिँ बुवालाई एक महिनासम्म गाह्रो भएर भेन्टिलेटरमा राखेको थियो। अनि त्यतिखेर मैले ईश्वरसँग मागेको थिएँ। ईश्वरसँग प्रार्थना गर्दाखेरि ईश्वर हजुरको जे इच्छा छ त्यो इच्छा पुरा भएको होस्, किनकि उहाँलाई तडपेको पनि हेर्न सक्दिनँ, ईश्वर हजुरको जे इच्छा छ त्यो इच्छा पुरा होस् भनेर मागेको थिएँ। ठ्याक्क म प्रार्थना गरेर पनि सक्यो र बुवा पनि बित्नुभयो भनेर खबर आयो। त्यतिखेर मेरो मनमा के अगुवाई भयो भने जीवन पाउनु मात्र ठुलो गवाई होइन, जीवन र मृत्युमा तडपेर बसेर मुक्ति दिनु पनि ठुलो गवाई हो भन्छु म। यसमा पनि ईश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाममा। र त्यसपछि मेरो बुवा बित्नु भएपछि चाहिँ अलि हालत आएको थियो घरमा धेरै नै। अनि मेरो दाई उता इन्डियन आर्मी हुनुहुन्थ्यो। दाई बाहिरबाट आउँदाखेरि चाहिँ दाई भाउजू आउँदाखेरि एक दुई दिन यहाँ बस्नुभएको थियो। अनि ट्याक्सीमा बाहिर सामान लिन जानुभएको थियो। त्यहाँबाट आउँदाखेरि चाहिँ बेलुका फर्किँदाखेरि जुन पर्समा सबै सामानहरू, डकुमेन्टहरू, अब मोबाइल, एटिएम कार्ड सबै त्यो ब्यागमा परेको थियो। ब्याग चाहिँ ट्याक्सीमै परेर उहाँहरू चाहिँ निस्केर आउनुभएछ। अनि बेलुका घरमा आएपछि खोज्दाखेरि ब्यागै छैन। अनि 10:30 11 बजिसकेको थियो। अनि हामी अब त्यतिकै अब ल के गर्ने भन्ने भयो। उहाँको नम्बर पनि थिएन, ट्याक्सी नम्बर पनि थाहा थिएन, फोन नम्बर नि थिएन। अनि त्यसपछि मैले ईश्वरसँग मागेँ, पिता हजुरले अब उहाँहरूलाई यसरी इन्डियाबाट यहाँसम्म त रक्षा सुरक्षाका साथ ल्याइदिनु भयो भने हजुरले नै अब जसको अब सामान जुन ट्याक्सीमा परेको उहाँको आत्माद्वारा हजुरले एकदम ल्याइदिन मन गराइदिनुहोस् भनेर मागेको थिएँ। त भोलिपल्ट बिहान हामी नउठ्दै उहाँ ट्याक्सी ड्राइभरले चाहिँ घरमै आएर सामान दिनुभयो। यसमा पनि ईश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु पिता। म चाहिँ येशूको नाममा सायद सांसारिक जीवनमा भएको भए यति ल्याइदिनु हुन्थेन होला। आज ईश्वरको आत्मा भएर माग्दाखेरि ईश्वरले उहाँको आत्माद्वारा नै ल्याइदिन सक्ने योग्य बनाइदिनु भयो। यसमा पनि ईश्वरलाई अनगिन्ती अनगिन्तीको धन्यवाद गर्छु। र मलाई अस्ति 2-3 हप्ता अगाडि चाहिँ एकदमै यो दाँत दुखेको थियो, एकदम गाह्रो भएको, सायद मैले गवाई नभनेर होला, दिउँसो केही भएको थिएन, बेलुका सुत्ने बेलामा चाहिँ एकदमै दाँत दुख्यो। प्रार्थना गर्छु, प्रार्थना गर्नै सकिनँ। अनि यसो मोबाइल हेरेँ, हेमा म्याम अनलाइन हुनुहुँदो रहेछ। अनि मैले हेमा म्यामसँग 10:30 बजीतिर मेसेन्जरमा कल गरेर म्याम मलाई यसो दाँत दुख्यो एकचोटि चङ्गाइदिनु भने, म्यामले चङ्गाइदिनु भयो। त्यो चङ्गाइदिनु भएको एकछिनमा एकदम भलचङ्ग भयो कि। यसमा पनि ईश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु पिता। आज जति पनि ईश्वरले बनाउनु भयो, जगत सृष्टि गर्नुभयो, जगत सृष्टि गर्नुभएको जति भूगोल छ त्यति आशिष हेमा म्याम हजुरमा परिसक्यो भन्न चाहन्छु। यसमा पनि ईश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु पिता म चाहिँ येशूको नाममा। र मलाई सन्चो हुने बित्तिकै मैले गवाई भनिनँ, अब त्यही भएर आउँदाखेरि ढिला हुने, जहिले लाइन पालो पाउँथेन। त्यसपछि फेरि मेरो बाबुलाई दुष्टले चलायो, बाबुलाई एकदम गाह्रो हुने, भमिट हुने, डाइरिया हुने भयो। त्यसपछि मैले फेरि हेमा म्यामसँग फोन गरेर म्यामलाई भने म्याम बाबुलाई यस्तो यस्तो भयो भने, अनि शिरमा हात राखिदिनु भनेर म्याम हजुरले चङ्गाइदिँदा त्यो पनि म्याम भलसँग पारिदिनु भयो ईश्वरले। यसमा पनि अनगिन्ती धन्यवाद गर्छु पिता म चाहिँ येशूको नाममा। हिजोको दिनमा हामीलाई हरेक समस्या पर्दाखेरि हरेक समाधानको लागि कति मन्दिर धाउँथ्यो, मठ मन्दिर धाउँथ्यो, त्यतिखेर हामीले कुनै समस्याको समाधान हुन्थेन भने आज परमेश्वरले यो आत्माको दियो यसरी बालिदिनु भयो कि कहिले ननिम्ने गरी ईश्वरले एकदम यो आत्माको दियो बालिदिनु भयो। यसमा पनि ईश्वरलाई अनगिन्ती अनगिन्तीको धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। र चारैजना अगुवाहरूमा पनि एकदम एकमुष्टमा नमन र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र मेरो गवाईले हजुरहरूलाई गवाई भइसक्यो र हजुरहरूको गवाईले पनि मेरो दबाई भइसक्यो। ईश्वरलाई धन्यवाद गर्छु।
तिनै लोकका सृष्टिकर्ता जगतका मालिक परमपिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु प्रभु येशू मसीहको नाममा। त्यसै गरी आत्मामा ईश्वर हुनुहुन्छ भनेर चिनाउनु हुने सुशीला म्याम र प्रकाश सरको समस्त परिवारमा पनि परमेश्वरको भरिपूर्ण आशीर्वाद साथै नम्र नमन गर्न चाहन्छु। र यसै शाखाका चारैजना अग्रज अगुवामा पनि परमेश्वरको भरिपूर्ण आशीर्वाद साथै नम्र नमन गर्न चाहन्छु। त मलाई सुखको समाचार सुनाउनु भयो मेरो ठुलमम्मीले, मलाई ग्रहण चङ्गाइ गरिदिनु भयो पोखरामा हुनुहुने विमला कार्की म्यामले। त म परमेश्वरको सन्तान भएको त 8 महिना भयो। म परमेश्वरको सन्तान भएर मैले सबैभन्दा ठुलो गवाई नै म परमेश्वरको सन्तान भएर यहाँ खडा भएर गवाई भन्नु हो। मलाई एकदमै डरको आत्मा आउँथ्यो। म गवाई जब म गवाई भन्छु भन्दाखेरि म एकदमै डराउने, बरु म जान नपरे नै हुन्थ्यो, म गएपछि गवाई भन्नुपर्छ, यत्रो धेरैजना जनहरूको बिचमा मैले कसरी गवाई भन्ने आत्मा आउँथ्यो। त मैले परमेश्वरसँग प्रार्थनामा मागेँ, मलाई डरको आत्मा हटाइदिनुहोस्, मैले पाएको गवाई मैले यहाँ सम्पूर्णमा मैले सुनाउन सक्ने योग्यको बनाउनुहोस् भनेर मागेको थिएँ। त परमेश्वरले मलाई दिनुभयो, यसमा पनि अनगिन्ती धन्यवाद। त म सांसारिकमा हुँदा मलाई काम्ने छल्ने छोप्ने हुन्थ्यो। हप्ताको 3 दिन मङ्गलबार, बिहिबार, शनिबार हुन्थ्यो। जब 12 बजे अनि मलाई छल्ने काम्ने हुन्थ्यो। अनि त्यसपछि मलाई 6-7 जनाले रोकेर राख्नु पर्थ्यो। कलेज गएँ भने पनि कलेजमै ढल्ने, मलाई यहाँसम्म कि मेरो टाउको लडेर टाउकोहरूमा पनि घाउ भयो, तर परमेश्वरले केही निशानीहरू पनि बनाउनु भएन। यसमा पनि परमेश्वरलाई अनगिन्ती धन्यवाद। त मेरो घर परिवार र ममा पनि परमेश्वरमा विश्वास गर्दिनथेँ, तर सुसमाचार चाहिँ मेरो ठुलमम्मीले सुनाइराख्नुहुन्थ्यो। धेरै धामी झाँक्रीकोमा गएँ, धामी झाँक्रीकोमा गएर बिहान दिउँसो गएर आयो, बेलुकाखेरि मलाई अझ त्योभन्दा धेरै हुन्थ्यो। अनि त्यसपछि मम्मीहरूले पनि धेरै ठाउँमा लानुभयो, अनि साइकेट्रिकमा पनि लानुभयो। यता छिमेकीहरूले भन्नुभएको थियो एकचोटि साइकाट्रिक डक्टरहरूकोतिर पनि लैजानुहोस् भन्नुभएको थियो, तर म चाहिँ भने मलाई त्यस्तो केही भएकै छैन, म साइकाट्रिकमा पनि जान्न भने। अनि त्यो बेला चाहिँ ठ्याक्क मेरो ठुलोमाम चाहिँ आउनु भएको थियो मेरो घरमा। अनि मलाई एक्कासी रुन मन लाग्ने, घरमा बस्नै मन नलाग्ने भयो। अनि ठुलोमामले भन्नुभयो के भयो छोरी तिमीलाई भन्नुभयो। मैले ठुलोमाम मलाई त कस्तो रुन मन लाग्छ, के भएको हो, मलाई रुन मन लाग्छ, म यहीँ बस्नै सक्दिनँ भनेर म रोएँ। अनि ठुलोमामले भन्नुभयो ल म तँलाई चङ्गाउँछु भन्नुभयो। अनि ठुलोमामले मलाई चङ्गाएर पानी खुवाउनु भयो त म भला चङ्गा भएर यहाँ माछा पोखरीसम्म आउन सक्ने योग्यको बनाउनु भयो। अनि मलाई विश्वास भयो, ए धामी झाँक्री कति धामी झाँक्री कहाँमा त धायो। अनि ठुलोमामले मलाई यसरी दिँदा त म विश्वास नगर्नेलाई त यसरी भयो भने एकचोटि म सच्चाइमा जान्छु भन्ने मेरो परमेश्वरले मलाई चुन्नुभयो। अनि म पोखराबाट म्याम आउनुभयो मेरो लागि भनेर नुवाकोटमा आउनुभयो। अनि त्यसपछि म्यामलाई भेट्न गएँ। म्यामलाई भेट्नलाई फेरि मम्मीको अफिस थियो। मम्मीको अफिस 6 बजे सकाएर हामी यहाँबाट 6 बजे नुवाकोटको लागि निक्ल्यौँ। अनि त्यसपछि नुवाकोट पुग्दा त्यही 10-11 बजेको थियो। अनि फेरि ग्रहण गऱ्यो। जब ग्रहण गरेँ त्यो दिन त मलाई त काम्ने छल्ने केही पनि भएन, आनन्दको निन्द्रा आयो। अनि त्यसपछि मेरो ड्याडी अनि दाइ हजुरले चाहिँ के भन्नुहुन्थ्यो, त्यो क्रिस्चियन हो नजाऊ छोरी भन्नुहुन्थ्यो। मैले भने म त्यहाँ गएर ठिक हुन्छु भने, म क्रिस्चियनै सही, म त्यहीँ जान्छु भने मैले। अनि उहाँहरूले चाहिँ अब त्यस्तो तिमीलाई त्यस्तो लाग्छ भने अब नजाऊ के भन्ने हो र, जाऊ तिमी तिम्रो ऊ गर त्यहाँ। अब यस्तो ड्याडीले चाहिँ पहिला के भन्नुभयो भने यो त एउटा संस्था हो, पैसा कमाउने संस्था हो, त्यस्तो ठुलो ठुलो धामीहरूले त ठिक पार्न सक्नु भएन त यहाँ गएर कहाँ ठिक हुन्छौ तिमी भन्नुभयो। परमेश्वर पितालाई धन्यवाद। अनि त्यसपछि मलाई अझ म त्यहाँ गएर जुटेपछि फेरि एकचोटि मलाई त्यसरी नै ढाल्यो दोस्रोवाला आत्माले। अनि ठुलो मम्मी आत्तिएर मम्मीलाई फोन गर्नुभएछ, ल नानी त काठमाडौँ आउँछु भनेर रेडी भएको त ऊ फेरि यस्तो भयो भन्दाखेरि अनि मम्मीले उसलाई त्यस्तै हुन्छ छोडिदेऊ भन्नुभयो। अनि 3-4 जना त्यही ठुलोमको घर त वरपरको म्यामहरू आउनुभयो र अनि मलाई चङ्गाइ गर्नुभयो, म ठिक भएँ। अनि फेरि पोखरामा गएर सुशीला म्यामलाई भेटेँ। सुशीला म्यामको चङ्गाइ लिएर जब सुशीला म्यामको हात मेरो शिरमा पऱ्यो त म भला चङ्गा भयो। त्यो दिनदेखि मलाई काम्ने छोड्ने के गर्ने थाहा छैन, म एकचोटि धस्किँदा पनि धस्किन्न। अनि मलाई यो ठिक भएको कारणले मेरो ड्याडी मेरो दाई हजुरहरू पनि विश्वास गर्नुभयो। अहिले मेरो ड्याडी मेरो घर परिवार सबै विश्वासी जन हुनुहुन्छ। र यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद। अनि म कलेज जान्थेँ, कलेज जाँदाखेरि सधैँ ढल्ने, मैले रुनी कराउने गरेर मेरो साथीहरू अनि अरूलाई पनि डिस्टर्ब भएर सरहरूले चाहिँ मम्मीहरूलाई नानीलाई नपठाउनु, 1-2 दिन रेस्ट गराउनु, बरु पढायो भने त पछि ऊ ठिक छ भने पछि भइहाल्छ नि भनेर भन्नुभयो। अनि मम्मीहरूले पनि त्यो बेला मेरो एक्जाम आइरहेको थियो 11को, अनि होइन म एक्जाम दिन्छु, मलाई परमेश्वरले ठिक बनाउनुहुन्छ, एक्जाम दिन सक्ने योग्यको बनाउनुहुन्छ भनेर मैले एक्जाम दिएँ त मलाई परमेश्वरले 4-5 महिना नपढेर पनि 12मा जान सक्ने योग्यको बनाउनु भयो। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद। त अस्तिको गवाई जोड्न चाहेँ। यहाँबाट जब म मम्मी अनि दाइ हजुर दिदी यहाँबाट महिमा गरेर गयो, यहाँ अगाडि नेरी एउटा स्कुटी बाटो नहेरिकन आयो कि पर पर हेऱ्यो। अनि हामी चाहिँ उहाँलाई हेर्दैछौँ, उहाँ त सिधै हामीबाट आएर परमेश्वरको सन्तान नभएको भए त के के हुन्थ्यो, परमेश्वरले बचाउनु भयो, महिमा गरेर आयौँ हामीले। अनि परमेश्वरले आफ्नो सन्तानलाई बचाउनु भयो। त्यो बाइकले हामीलाई छुन नि छोयो, तर दिदीको हातले यसरी धकाल्नु भयो। अनि मैले बाबुलाई ताने, दिदीलाई केही पनि भएन, खुट्टामा पनि लाग्यो, केही पनि भएन। त्यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद। त मेरो गवाई यति नै, मेरो गवाईले हजुरहरू सम्पूर्णमा दबाई भइसकेर हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै हजुरहरूमा बिदा हुन चाहन्छु।
सर्वप्रथम यिनै लोकका सृष्टिकर्ता जगतकै मालिक परमेश्वर पितालाई अनगिन्ती करोडौँ धन्यवाद। पोखरामा रहनुहुने ईश्वर वनमा होइन, कुनै खुट्टामुट्टामा होइन, मनमा छन् भन्नुहुने पोखरामा रहनुहुने प्रकाश सर, सुशीला म्याडमको होल फ्यामिलीलाई पनि यहीँबाट नमन नमन भन्न चाहन्छु। र यसै मैपी शाखामा रहनुहुने सत्यताको रोप्नुहुने चारैजना Raju sir, Hema madam, Kalpana madam, सब सम्पूर्णलाई नमन नमन भन्न चाहन्छु। र मलाई ईश्वर चिनाउनु हुने मेरो बहिनी इन्डियामा रहनुहुने बहिनीले पनि जहाँ जस्तो स्थानमा रहनुहुन्छ यहीँबाट नमन नमन भन्न चाहेँ। र मैले ईश्वर चिने म आफ्नै कारणले हिजोको दिनमा के गर्ने हजुर, डिप्रेसनको शिकार भएको थिएँ है। कहाँ जाँदा कतै जाँदा अब झामी झाँक्री कति कति लाग्यो। यहीँ अनिल लामाको पनि गएँ, हाम्रा प्रकाश झाँक्री त्यहाँ पनि गएँ, कतै कतै कतैबाट उद्धार नपाएर अहिले यो सच्चाइमा आएपछि अहिले अब पाटन हस्पिटलबाट डिप्रेसनको ट्याग पनि लगाइदिनु भएको थियो त्यहाँबाट। अनि कति दबाई दिनुभयो, मैले घरमा गएर परमात्मा पिता यो दबाई खान नपरोस् है, हजुरले यो दबाई खान नपर्ने भएपछि मैले त्यो दबाई पनि खाइनँ। अहिले मलाई धेरै राम्रो भएको छ। परमात्मा पितालाई अनन्त कोटि धन्यवाद। मेरो यो सानो गवाईले हजुरलाई दबाई भइसकेर मेरो हजुरहरूको गवाईले मेरो घर परिवारमा सबैलाई दबाई भइसक्यो भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
परमात्मा परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। यसै गरी पोखरामा बस्नुहुने सर म्याम र उहाँको सम्पूर्ण परिवारलाई पनि ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भनेर म भन्न चाहन्छु र शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। यहाँ मैपीमा रहनुहुने हाम्रो चारैजना सर म्यामहरूलाई पनि शिर झुकाई नम्र नमस्कारको साथै ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त्यसरी नै दायाँ बायाँ रहनुहुने सम्पूर्ण लिडरगण र म्युजिकमा रहनुहुने विश्व विनोद सरको टिम र सम्पूर्ण ईश्वरको परमात्मा परमेश्वरको आत्मिक जनहरूलाई पनि शिर झुकाई नम्र नमस्कार व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। मैले ईश्वर चिने मेरै कारणले मलाई शुभ समाचार सुनाउनु भयो हाम्रो आदरणीय सर हजुर चन्द्रमान शाक्य सर हजुर, उहाँ जहाँ जस्तो अवस्थामा भए पनि उहाँ र उहाँको परिवारलाई ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु र शिर झुकाई नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। मैले मेरो गवाई भनेको चाहिँ अब स्टेजमा उठेर यसरी बोल्नु नै ठुलो गवाई हो। म पहिला बोल्न सक्ने स्थितिमा पनि थिएन, किनकि म एकदम कमजोर थिएँ भनेर कतिचोटि मैले गवाईमा भनिसकेँ होइन। किनकि मलाई तपाईँ 6 महिनाभित्र अपरेसन गर्नुपर्छ है भनेर मलाई टिचिङ हस्पिटलबाट दिइदिनु भएको थियो। किनकि मलाई प्राइभेट हस्पिटलमा मैले काम गर्ने हस्पिटलमा नि मलाई धेरै वर्ष अगाडि तपाईँले पाठेघर निकाल्नुपर्छ भन्नुभएको थियो। मैले चाहिँ निकाल्ने मन गरेको थिएन, किनकि निकाल्नु नपरोस् भन्ने मेरो मनसाय थियो। किनकि मलाई ईश्वरले चुन्नु रहेछ, त्यही भएर मलाई त्यस्तो ईश्वर परमात्माले बनाइदिनु भयो होइन। अनि टिचिङमा नि त्यस्तो 4-5 वर्षसम्म धाएँ, क्यान्सर टेस्ट पनि वर्षै पछि गर्थेँ। अनि म त्यतिखेर अब मलाई थाइरोइड भनेको पनि थाहा थिएन, थाइरोइड भएछ होइन। मेरो ब्लड त्यो हिमोग्लोबिन पनि एकदमै कम थियो कि मैले वर्षमा एकचोटि क्यान्सर टेस्ट गर्थेँ, तर मलाई 5-6 महिनापछि रिङ्गटा लाग्थ्यो। अब अस्ति भर्खर टेस्ट गरेको, मैले क्यान्सर टेस्ट गरेको, फेरि रिङ्गटा लागिरहेको छ, मलाई क्यान्सर भयो कि भन्ने शङ्का चाहिँ लाग्थ्यो। तर तैपनि म पाठेघर निकाल्छु भन्ने मलाई मनमा थिएन होइन। अनि त्यस्तो हुँदा पछि थाइरोइड भएछ, अनि घाँटीमा अब दुईचोटि मैले अपरेसन गर्नु पऱ्यो 1 महिनामा। त्यतिखेर मैले नयाँ जीवन पाएको हो, त्यो पनि ईश्वर परमात्माले दिनुभएको होइन। मलाई त कसैले पनि बाँच्छ भनेकै थिएन, ईश्वर परमात्माले चुन्नलाई रहेछ, मलाई नयाँ जीवन दिनुभयो होइन। तर मान्छेहरू जति पनि हेर्न आउनुहुन्थ्यो, जहाँ पनि जहाँ कता कताबाट आउनुभयो, म उहाँहरूलाई देखेर म आफै रुन्थेँ, किनकि उहाँले कसैले मलाई बाँच्छ भन्नुभएको थिएन रहेछ। त्यही भएर मनुष्यमा असम्भव, हाम्रो पिता परमेश्वरमा असम्भव छ। त्यसैले मलाई ईश्वर पिताले जीवित गराउनु भयो। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। अनि अब औषधि खानु त कसलाई रहर होला ल होइन, रहर थिएन, औषधि एक टाइम नखाँदा नि मेरो खुट्टाहरू झमझम हुन्थ्यो, सुत्नै सक्दिनँ थिएँ। अनि म थानकोट माइतीमा कहिलेकाहीँ जानुपर्छ होइन, जाँदाखेरि अब चेकपोस्टबाट गाडी चढ्छु म, गुर्जोधारा आउँदा मेरो खुट्टा झमझम भएर मैले जुत्ता लाउनै सक्दिनँ थिएँ। परमात्मा परमेश्वरको सन्तान भएपछि त म पोहोरको वर्ष पोखरासम्म पुगेँ। मलाई ईश्वरको सन्तान भएपछि त्यो झमझम हुने समस्या कहाँ गयो के भन्ने मलाई थाहै छैन के। हाम्रो ईश्वर परमात्मा महान हुनुहुन्छ। त्यसरी नै अब मैले धेरै औषधि खानु पर्थ्यो, त्यो खानु परेन होइन। अनि अब नयाँ गवाई भन्छु म। अस्ति नै एकजना यस धेरै भएको छैन, एक डेढ महिना भयो होला, एकजना हाम्रो के भन्छ उता मनमैजीमा बस्नुहुने छिमेकीको नि आफ्नो मान्छे के, उहाँहरू पनि ईश्वरको सन्तान हुनुहुन्छ। उहाँहरू चाहिँ अस्ति नै हाम्रो श्रेष्ठ सरले भन्नुभयो नि, येशू मसीह भन्न डराउने ठाउँमा जाने रहेछ, तर उहाँको बुवा चाहिँ अगुवा नै रहेछ त्यहाँको। उहाँलाई पनि 6 महिनाको मात्रै, 6 महिनामा भन्दा धेरै बाँच्दैन भन्नुभएको रहेछ। उहाँ अगुवा भएर उहाँले गवाई पाएर 11 वर्ष उहाँले ईश्वरको महिमा गर्नुभएछ कि आफ्नै घरमा। 11 वर्षपछि चाहिँ उहाँ डेथ भएछ अस्ति भदौमा। त्यसपछि फेरि छोरीलाई चाहिँ एकदमै पेट दुखेर एकदमै छटपटी भएको रहेछ। अनि मलाई छिमेकीले फोन गर्नुभयो, अस्ति भर्खर बुवा बेच्यो नानी, अहिले उनीहरूसँग पैसै छैन, फेरि छोरीलाई यसरी एकदमै छटपटी भइरहेछ भनेर शुभम हस्पिटलमा लानुभएको रहेछ। शुभम हस्पिटलबाट पैसा छैन भनेर टिचिङमा लानुभएको रहेछ, किनकि शुभम हस्पिटलबाट पनि भिडियो एक्सरेमा चाहिँ त्यो पाठेघरको डिम्बाशय फुटेर ब्लड जमेको छ भन्नुभएछ। त्यसरी नै टिचिङमा पनि त्यही भन्नुभएछ। अनि टिचिङमा चाहिँ अपरेसन गर्न त गर्छु, तर हामीले ठुलो घाउ गर्नुपर्छ, तपाईँको छोरी अब भर्खर 16 वर्षको रहेछ, पछि कुनै नराम्रो होला भन्नुभएछ। फेरि त्यति मात्रै होइन, अपरेसन हामीले चिरेर अपरेसन गरे पनि त्यहाँ फेरि घाउ के के भएको हुनसक्छ, दोब्रेको यताउता हुनसक्छ, त्यो भिडियो एक्सरे रगत जमेको ठाउँमा, तर त्यो दोब्रेको रहेछ भने हामीले गर्नै सक्दिनँ भने टिचिङबाट भनेछ। उहाँहरू बाध्यताले त्यहाँ मैले काम गर्ने हस्पिटलमा आउनु भएन। पछि मैले सबै मिलाइदिएँ, डाक्टर चार्जदेखि लिएर डाक्टरले चार्ज पनि 1 लाखभन्दा कम हुँदैन भन्नुभएको थियो। अनि ईश्वर पिताको चमत्कार के भयो भने त्यहाँदेखि अपरेसन गर्नुभयो त्यहाँनिर होइन। अपरेसन गर्दै जाँदा त्यहाँ काट्नु पनि परेन, चिर्न पनि परेन, उहाँहरूले पाल पारेर गर्नुभयो, कस्तो सेफ्टी पाराले के त्यो ल्यापकोली गर्नुभयो जस्तै गर्नुभयो होइन। अनि त्यसरी नै गर्नुभयो। अनि पछि त के परमात्माले के चमत्कार गरिदिनु भयो भने त्यो जमेको ब्लड भनेर जमेको त त्यो एपेन्डेक्टोमी फुटेर चाहिँ जमेको पिप रहेछ के, त्यो ईश्वरले कति कार्य गर्नुभयो होइन, त्यो पिप रहेछ। तर दुई दुई ठाउँमा भिडियो एक्सरे गर्दा नि के भन्छ रगत जमेको यस्तो यस्तो समस्या भने ठुलो समस्या देखाउनु भएको थियो। तर एपेन्डेक्टोमी भन्यो, तर धेरै चार्ज पनि डक्टर लिनु भएन, डक्टरले धेरै चार्ज पनि लिनु भएन। त्यसमाथि उहाँहरूको अपरेसन चार्ज पनि अलि मिलाएर गरिदिनु भयो। अनि मैले जति त्यहाँ खर्च हुन्थ्यो त्यसबाट नि मैले जति पाउँछ त्यो डिस्काउन्ट सबै मिलाइदिएँ। पछि अनि उहाँहरू एकदमै खुसी भएर जानुभयो। अनि मलाई उहाँहरू खुसी भएर गएर पछि के ल्याइदिनु भयो थाहा छ, घरमा धेरै 9-10वटा सेल अनि तरकारी थुप्रै, अनि तिन पानी पनि ल्याइदिनु भयो कि। तिन पानी त हामी स्वीकार गर्दिनँ नि होइन, तिन पानी भनेको त बुझ्नुहुन्छ नि हजुरहरूले है, यसलाई के यसलाई हामी नेपालीहरूले खान्छौँ नि। अनि त्यो चाहिँ मैले फिर्ता पठाइदिएँ कि त्यो हामी स्वीकार गर्दैनौँ। अनि त्यसरी नै होइन, अब यो गवाई त मलाई एकदमै भन्नु मन लागिरहेको थियो, ईश्वर पिताको चमत्कार हो अब त्यही भएर। अनि मेरो श्रीमानज्यूले पनि लाइसेन्सको लागि ट्राई गर्नुभएको थियो कि, अनि त्यही पिएल ड्राइभिङ सेन्टर मनमैजीमा उहाँले ट्रायल त्यो सिक्नु भएको। त्यहाँको मान्छे कसैले पनि तपाईँले त लिनै सक्दैन भन्नुभएको रहेछ, किनकि उहाँमा अलिकति कमजोरीपना छ। अब उहाँमा कमजोरी मनुष्यको दृष्टिमा चाहिँ उहाँ हामीले हेर्दा कमजोरीपना देख्छौँ भने ईश्वरको दृष्टिमा चाहिँ केही पनि छैन रहेछ। उहाँलाई पनि लाइसेन्स लिन योग्यको सन्तान परमात्माले बनाइदिनु भयो कि। ईश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा। त्यसैले हजुरहरू सबैले विश्वास गर्नुभयो भने हामीमा परमेश्वरले गर्न नसक्ने भनेको केही पनि छैन। विश्वास नै सबैभन्दा ठुलो हो होइन। त्यसैले मेरो गवाईले हजुरहरू सबैलाई दबाई भइसक्यो, हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा।